पहिलो संस्करणको एनपिएलको 8 जना मार्की खेलाडीको नाम शुक्रबार क्यानले सार्वजनिक गरेको छ। के हो मार्की खेलाडी भनेको भनेर उत्सुकता रहन सक्छ। अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरमा राम्रो प्रदर्शन गर्न सक्ने अथवा असाधारण क्षमता भएका खेलाडीहरूलाई खेलकुदमा मार्की खेलाडी भनिन्छ। यसमा सन्दीप लामिछाने, रोहित पौडेल, सोमपाल कामी, कुशल भुर्तेल, करण केसी, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र आसिफ शेख मार्की खेलाडीको रूपमा आज सार्वजनिक भएका छन्। उनीहरू कुन टिम र कति मूल्यमा बिके भन्ने कुरा भोलि अपराह्न 3 बजे पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने कुरा क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिएका छन्। यस्तोमा यी 8 जना मार्की खेलाडीहरू अक्सनमा जानु पर्दैन। अब बाँकी खेलाडी टिमले अक्सनबाट खरिद गरेर टिम पुरा गर्नेछन्। विदेशी खेलाडीको हकमा भने टिम आफैले समन्वय गरेर खेलाडी भित्र्याउनु पर्नेछ। यसअघिको एनपिएलमा बदनामी धेरै भएको कारण यो पहिलो संस्करणको एनपिएलमा क्यान आफैले आयोजना गर्न लागेको हो। केही खेलाडीलाई म्याच फिक्सिङको आरोप समेत लागेको थियो भने केहीले पारिश्रमिक अझैसम्म पनि पाएका थिएनन्। अब अक्सन भने सेप्टेम्बरको अन्तिममा हुनेछ। पहिलो संस्करणको एनपिएलमा विराटनगर, चितवन, पोखरा, जनकपुर, काठमाडौँ, सुदूरपश्चिम, कर्णाली र लुम्बिनी एक आपसमा प्रतिस्पर्धा गर्ने भएका छन्। यो संस्करणको एनपिएलमा फ्रेन्चाइजी बिडिङमा 8वटा टोलीमध्ये कुल 16,88,93,231 रुपियाँमा बिक्री भएका थिए। लिलामी प्रक्रियामा टिम पोखरा सर्वाधिक मूल्यमा बिक्री भयो। उसलाई नेपाल टी20 क्रिकेट प्रालीले 3 करोड 50 लाख करेक्सन 3 करोड 57 लाखमा किन्यो। यस्तै अक्सनमा सबैभन्दा कम मूल्यमा कर्णाली बिक्यो। उसलाई हिमालय बिल्डर्सले 1 करोड 11 लाखमा खरिद गरेको थियो। हवस् त दर्शक महानुभावहरू, आजको क्रिकेट समाचार यति नै। मेरो भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र मेरो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। क्यानले आज सार्वजनिक गरेका 8जना मार्की खेलाडीहरू कस्तो लाग्यो हजुरलाई? यो चाहिँ चित्त बुझ्यो कि बुझेन, बुझेन भने कुन खेलाडी चाहिँ मार्की खेलाडीमा हुनुपर्थ्यो जस्तो लाग्छ, त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। हवस् त, नमस्ते।